खेतमा काम गर्दा पनि मजा हुन्छ। हाँसको मासु, काँक्रा, किम्ची ल्याउनु भएको छ। आजको चाहिँ मेरो पहिलो अनुभव हो यो कृषि क्षेत्रमा काम गर्ने है। मिठो छ साथीहरू। जाडोले चाहिँ अलिक गाह्रो गाह्रो पारिरहेछ, हावा आइरहेछ। हेलो साथीहरू, होइन मैले आज चाहिँ कृषि क्षेत्रमा आएको भनेर हजुरहरूलाई अघि पनि भनिसकेँ। यहाँ चाहिँ असाध्यै चिसो मौसम भइरहेछ, काम गर्न असाध्यै गाह्रो छ होइन। अहिले चाहिँ हामी खाना खाने टाइम भएकोले खाना खाइसकेर यसो रेस्ट गर्ने टाइममा चाहिँ यस्तो राम्रो ज्याकेट लगाएर बसेको छु। तर मेरो हुलिया चाहिँ अझै पनि खराबै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। खुट्टामा चाहिँ यो बुट जुत्ता लगाएको छु है। यो बुट जुत्ता लगाएपछि अलिक सेफ हुन्छ, माटो लाग्दैन। यहाँ चाहिँ घरबेटी आमै हो, घरबेटी आमैले चाहिँ खानासाना पकाउनु भयो, खाइयो। यहाँ चाहिँ आन्टीहरू पनि बसिराख्नु भएको छ।
아들 쌍둥이 낳더니 딸 하나 낳고.
पर एउटा गाडी पनि छ। यता आन्टीहरू बसिराख्नु भएको छ। काम ठिकै ठिकै छ, त्यस्तो गाह्रो त होइन, त्यही पनि गलेर आन्टीहरू चाहिँ बसिराख्नु भएको छ। यस्तै छ। हामी बसेको भन्दा पनि हामी काम गर्न आएको एरिया चाहिँ पुरै गाउँ छ। घाम लागिरहेछ होइन, घाम लागे पनि लास्टै चिसो भइरहेछ। खाजा खाइयो, खाना पनि खाइयो। अब 4 घन्टा काम गर्नुपर्छ। लगभग काम सिद्धिन लागेको छ। कोरियामा आएर काम गर्ने अवस्था पनि महसुस गरियो, कस्तो हुँदो रहेछ कृषि क्षेत्रमा काम भन्ने कुरा। धेरै गाह्रो हुँदो रहेछ होइन, भने जस्तो सजिलो त पक्कै पनि हुँदैन, किनकि यहाँ जाडोमा जाडो, गर्मीमा गर्मी हुन्छ। सो स्ट्रगल गर्ने हो, काम गर्ने हो। अब सरकारले तोकेअनुसार बेसिक स्यालेरी जसको पनि एउटै हुन्छ है। तर कृषि क्षेत्रमा चाहिँ अलिक बढी किचकिच गर्ने, काम छिटो गर, यो भएन त्यो।